हेलो हेलो, सबैजनालाई स्वागत छ, नमस्कार है। सबैजनालाई स्वागत गर्छु आजको नयाँ भ्लगमा। आज चाहिँ म र साथीहरू लोइड के भन्छ लोइड प्लाजामा जाँदैछु। यो केएलको नजिक हो। हामी मोबाइल किन्नको लागि जाँदैछौँ। आजको भ्लग चाहिँ विशेष गरेर मोबाइल पसलको बारेमा देखाउँदैछु तपाईँहरूलाई। पुरा भिडियो हेरिदिनु होला। हामी तिनजना छौँ अहिले। हिमाल सर सागरमा अहिले चाहिँ यहाँनिर ठ्याक्कै पेट्रोल लगाउने भनेर रोक्नुभयो। अनि पेट्रोल लगाउने यहाँको सिस्टम चाहिँ एकदम राम्रो रहेछ है। यहाँ गाडीको हाम्रो गुरुजी निस्केर पर पैसा तिर्न जानुभयो। यहाँ मान्छे कोही पनि छैन। यहाँ चाहिँ मात्रै कोही पनि मान्छे नभएर अब पर पैसा तिरेर आउने अनि आफैले यहाँ चाहिँ लगाउने। हेर्नुहोस् है, अहिले पर पैसा तिरेर आउनुहुन्छ अनि पैसा तिरेर आएपछि चाहिँ उहाँ आफैले लगाउनुहुन्छ कि। यो चाहिँ एकदम राम्रो सिस्टम रहेछ। यो सिस्टम चाहिँ एकजना मान्छे पनि नलाग्ने, एकदम राम्रो खालको लाग्यो। यो मैले फर्स्टचोटि देखेको हो। योभन्दा पहिला मैले खासै अनुभव गरेको थिइनँ, यस्तो चाहिँ थाहा थिएन मलाई पनि। उहाँ पर पैसा तिरेर आइसक्नुभयो, आउँदै हुनुहुन्छ। अनि उहाँ आफैले लगाउनुहुन्छ अरे क्या। यो आफैले लगाएर चाहिँ कति सजिलो हुने रहेछ भने चाहिँ एकजना मान्छेको पनि काम घट्यो। यहाँको सिस्टम राम्रो। यहाँ माथि कति रुपियाँको लगाएर चाहिँ कोही पनि छैन, मान्छे पनि कोही छैन। कति रुपियाँको? सस्तो रहेछ है, 2 रुपियाँ होइन, 2 रुपियाँ 19 लिटर रहेछ, 39 रुपियाँको। 2 रुपियाँ पनि छैन रहेछ, तेल पनि सस्तो। यहाँ हाम्रो गुरुजी आफैले लगाउनु भयो। यस्तो चाहिँ नेपालमा पनि हुनुपर्ने हो। यो सिस्टम राम्रो रहेछ। अब हामीले चाहिँ यो पहिलोचोटि अनुभव गर्दैछौँ विदेशतिर के के हुने रहेछ है। त्यो मान्छे फेरि गयो त पैसा बुझाउनलाई, के के हो लागि। सस्तो नि, 39 रुपियाँको 19 लिटर। ल ठ्याक्कै अब हामी यहाँबाट निस्किसक्यो बाहिर। यो बाहिर भन्नाले हामी पेट्रोल लगाएर चाहिँ अब हाम्रो यहाँबाट यात्रा सुरु भयो। ल यो चाहिँ अगाडिको भाग हाम्रो कतिको स्पिडमा छ? 100को 80को स्पिडमा होला है, 100को स्पिडमा रहेछ। कस्तो साँच्चै हो त यो, होइन बाङ्गो न बाङ्गो बनाउनु नजाने यस्तो, अनि सिधा बनाउनु हेरेर बनाएको छ के हावाले पङ्खा हो कि। अब चाहिँ हामी पुग्न लाग्यो। पुग्नलाई अब हामी कति मिनट छ? अब 4-5 मिनटमा त पुगिन्छ होला। यो चाहिँ कुआलालम्पुर मलेसियाको। अब चाहिँ हामी यो भित्र छिरिसकेँ। अब यहाँबाट हामी भित्र खोज्दै जाँदैछौँ। अघि त्यो दाइले पठाउनु भएको लोकेसन कहाँनिर हो त्यो थाहा भएन। मेरो यो अहिले आवाज चाहिँ हराएको छ, त्यही भएर फेरि यहाँदेखि हामी माथि जाँदैछौँ। कहाँ हो कहाँ यो? कति तल्लामा जानुपर्ने हामी? हजुर 3 तल्लामा हो। यो चाहिँ रोबोट है, रोबोट। यो के सरसफाइ गर्ने रहेछ। अब हामी दोस्रो तल्लाबाट हामी तेस्रो तल्लामा चढ्यौँ। तलको भाग यस्तो देखिँदैछ। यहाँदेखि माथि अब यो मेरो चाहिँ यसको चार्ज सिद्धिएर साउन्ड अलिक सानो आउँछ होला। अब हामी यहाँ पुग्यो। यो सबै मोबाइल फोनको लागि मात्रै रहेछ है यो भित्र चाहिँ। रिपेयर रहेछ, फेरि जानुपर्ने रहेछ अझ एक तला माथि।
अब ल साउन्ड चाहिँ सानो आउने भयो। अब हामी यहाँ यो भित्र फेरि खोज्नु पर्ने हुन्छ कहाँनिर, खोज्दै खोज्दै जाउँ। के छ पसलको नाम के छ?
माथि माथि।
अझै माथि? तपाईँ पहिला आउनु भएको थियो?
छैन, त्यसले लोकेसन देखाएको थियो क्या, ऊ यस्तो माथि लेख्यो भने DEL।
हजुर, के लेखेछ नाम? Del?
Del लेख्यो भने।
डेल। ए, तर मेरो अब साउन्डै नआउने भने, साउन्ड सानो आउने भने त्यो हराइहाल्यो नि। अब आइफोन 16को चाहिँ त्यो यसको चाहिँ स्पिकरको साउन्ड यो सिद्धियो नि त। कता कता है यो भित्र त हराउने रहेछ यार, भरे फर्किँदाखेरि थाहा भएन अन्त। ए, अब अझै एक तला माथि। अब हामी कति 3-4 तल्ला चढिसक्यो। तल त आम्मामा रिङ्गटा चल्ने रहेछ तल देख्दा। ल, ग्यालेक्सी S24 series यहाँ माथि रहेछ ग्यालेक्सी। अहिले चाहिँ आएँ मोबाइल भएको ठाउँमा। कस्तो छ हेरौँ। यत्रो भित्र खोज्दा पनि पसल भेटाएन हामीले खोजेको चाहिँ, त्यही भएर पहिलो सुरु फोन गरेर मात्रै कल गरेर सोधेर कहाँनिर रहेछ। सबैतिर एउटै देखिन्छ, जता गए पनि, यता गए पनि त्यही देखिन्छ। अब यो सबै प्रायः सबै ल्यापटप मोबाइलहरू मात्रै हो यो भित्र चाहिँ। यहाँबाट यस्तो घुमेर जाने ठाउँ छ। यहाँ तल अझै योभन्दा माथि पनि एक तला छ। अहिले चाहिँ साथी कता फोन गर्नुभयो होला, यता रहेछ। यो चाहिँ पैसा हालेर निकाल्ने गेम हो यो। यो बच्चाहरूले खेल्ने गेम हो। ल अब घरमा नानीहरूले हेर्दैछ भने चाहिँ यस्तो हुन्छ खेल्ने गेमहरू। यहाँ यो भित्र कोइन हाल्ने, अनि यहाँ थिच्ने, अनि यो यसले चाहिँ पर गरे झ्याप्पै सामान समाउने, यो यहाँ यसमा घुमाउने, यस्तो गरेर घुमाउने, अनि पर समाउनु सक्नु पऱ्यो। समाएर माथि तानेर यहाँ लगाउनु सक्यो भने चाहिँ यहाँ तलबाट निकाल्ने। यो सबै पैसा खाने हो, यो हुँदैन, रहर मात्रै हो। यो अहिले हामी सबैभन्दा टप तल्लामा छ। अब हामी यहाँदेखि चाहिँ अलिकति तल दुई तल्लामै रहेछ क्या। लिफ्ट हेर्नु न, लिफ्ट आउँदैछ, आम्मामा सरर जाने जाँदैछ, आउने आउँदैछ। मेरो साउन्ड सानो सानो आएको होला, म अलिक सक्दो कराउँदैछु कराउनु चाहिँ। अब फेरि उकालो होइन ओह्रालो झर्नुपर्ने भयो नि त। यसमा हिँड्न पनि मिल्छ, यो कुद्न त कुद्दैछ, यहाँ साथीले छोडिसक्यो नि त। ल ल मोबाइल पनि किन्यो, पैसा पनि अब यहाँ पे गर्न लागेछ। कति भने 2000को ठ्याक्कै।
जब 60,000 नेपाली।
कहाँ 60, अहिले त
Transaction decline. Limit maybe 1,000.
62,000 नि।
1000 रुपियाँ। 1000 रुपियाँ मात्रै निस्किन्छ। 1000 दिनु यहाँ।
यो भित्र चाहिँ प्रायः सबै इलेक्ट्रोनिक सामानहरू मात्रै रहेछ है, ल्यापटप, मोबाइल। ल अहिले चाहिँ हामी यहाँ अब मोबाइलहरू किनिसकेर ठ्याक्कै कता हिँड्यो भने यो खाना खानालाई होटल खोज्दै जाँदैछु कुना कुनातिर।
निस्किन्छ अनि यस्तै
हजुर, ए ल जाने क्रम जारी छ। अब यस्तो भित्र चाहिँ अलिकति मोबाइलहरू हराउने डर पनि हुन्छ है, सबैजनाले अलिकति यस्तोमा हिँड्दा चाहिँ सुरक्षित भएर हिँड्ने गरौँ।
यहाँ कुना काप्चा छ, यो चाहिँ अब इन्डियातिर जस्तो देखिन्छ देख्दाखेरि। हामी होटलतिर पुग्न लाग्यो। यहाँ एउटा बस छ है, दुई तले बस। त्यो माथि मान्छे छ, तर यो गर्मीमा त के त्यो घुम्ने भने त हो। अब हामी तिनजना जाँदैछौँ। एउटा संसार बिल्डिङ छ, के हो यस्तो, आम्मामामा, जता हेरे पनि यस्तै मात्रै। सामान किनेको छ, ए स्यामसङको मोबाइल किनियो। अब गएर खाना खाने। ल यो ठाउँ चाहिँ कोत्रा होइन यो ट्याक्कै। अब अहिले हामी नेपाली होटलबाट खाना खाएर पनि बाहिर निस्किसक्यौँ। अनि यो यस्तो, यसलाई के भन्छ, यसको नाम त मलाई ठ्याक्कै थाहा भएन। यस्तो चलाउनु जान्नेहरूको लागि सजिलो छ क्या। यहाँनिर स्क्यान गर्ने ठाउँ र यस्तो राखिदिएको हुन्छ, यसमा स्क्यान गर्ने अनि आफू कहाँसम्म जाने हो त्यसमा त्यहाँ स्ट्यान्ड हुन्छ, त्यहाँ छोड्ने, पैसा तिर्ने। अनि यहाँ पनि छ। अब हाम्रो चाहिँ अहिले ग्र्याब आइसकेको छ, गाडी आइसक्यो, अब हामी जाँदैछौँ। ल दाजु हाम्रो यो ओके।
ल लाग्यो अब।
ल अब चाहिँ हामीले सबै सकेर रुमतर्फ फर्किने तयारी भयो। तयारी होइन, गाडीमा पसियो पनि। अब चाहिँ हामी फर्कियो, आजको सपिङ पनि सक्यो।